माननीय मन्त्री देवेन्द्र दाहालज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय सरकार, सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा। महोदय, तामाकोशी गाउँपालिका दोलखा जिल्लाको दक्षिणी भूभागमा प्रसिद्ध तामाकोशी नदी र खिम्ती खोलाको किनारमा अवस्थित 153 वर्ग किलोमिटर क्षेत्रफल भएको गाउँपालिका हो। यस गाउँपालिका विकास र समृद्धिको सम्भावनाको दृष्टिकोणले परिचित छ र यस पालिकामा पहिलो निजी लगानीबाट निर्माण भएको खिम्ती एक जलविद्युत आयोजना रहेको प्रख्यात जल्पादेवी मन्दिर सहित धेरै मठ मन्दिर रहेको र सम्भावनाको हिसाबले कृषि, पर्यटन, सडक, खानी क्षेत्र लगायत सबैमा सम्भावना बोकेको पालिका हो। तथापि जति विकास हुनुपर्ने हो हुन सकेको छैन। त्यसैले तपसिल बमोजिमका योजनाहरू तत्काल गर्नुपर्ने भएकोले सो योजनाहरूमा बजेटको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोधका साथ मान्य मन्त्रीज्यू समक्ष ज्ञापन पत्र पेश गर्दछौँ। 1. ढोलीखोला सहरे हावाजिरी सडक स्तरोन्नति तथा पिच योजना। 2. भिरकोट कालीदह झुले छौडे जोरमाने सडक स्तरोन्नति तथा पिच योजना। 3. बिरुवा खोला किर्नेटारदेखि केआरसीसम्म असोज को बाढीले क्षति पुर्याएको सडक मर्मत योजना। 4. भोरले धाक्रेबास सडक स्तरोन्नति तथा पिच योजना। 5. खिम्ती गोबरनटार बञ्चरे बेताली ठोसे सडक ट्र्याक खुलाउने। 6. वडा नम्बर 1 भिरकोट भीमसेन थान माझगाउँ सडक स्तरोन्नति। ख. डडुवा राउत गाउँ सडक स्तरोन्नति। ग. बडारे बालुवा बनौटे सडक स्तरोन्नति। वडा नम्बर 2 झुले मासबारी कागाते हल्लिने ढुङ्गा सडक स्तरोन्नति। वडा नम्बर 3 जफे चनौटे भत्तेरे चौर जोर चौतारो सडक स्तरोन्नति। बाह्रविसे मानेडाँडो छौडे सडक। वडा नम्बर 4 मालु खोला डाँडा गाउँ बाउन्डी फ्यातल सडक स्तरोन्नति। बाह्रविसे मानेडाँडा छौडे सडक।
लामै रहेछ।
वडा नम्बर 5 सहरे किर्ने रिट्ठाबोट भोटेछाप सडक स्तरोन्नति। नागी डाँडा भिरखर्क छौडे सडक स्तरोन्नति। वडा नम्बर 6 च्यामा देउराली जङ्गारे सडक स्तरोन्नति। वडा नम्बर 7 हावा कालिका माविबाट वडा कार्यालय जोड्ने सडक निर्माण। खानेपानीतर्फ बृहत तामाकोशी गाउँपालिका खानेपानी योजना। संस्कृति तथा पर्यटनतर्फ वडा नम्बर 6 गढी डाँडा घोरनागी पर्यटन विकास तथा प्रवर्धन गर्ने। वडा नम्बर 3 छौडे हाटलाई व्यवस्थित गर्ने। जल्पादेवी मन्दिर निर्माण तथा संरक्षण तामाकोशी 5, यो चाहिँ एकदम तामाकोशीको तीरमा पर्छ। जलविद्युततर्फ राष्ट्रिय गौरवको आयोजना तामाकोशी 3 जलसायुक्त 650 मेगावाटको यथाशीघ्र थालनी गर्नुपर्ने। शिक्षातर्फ कालिका मावि हावालाई सुनुवार भाषाको विद्यालय बनाउनु पर्ने। जनजागृति मावि सहरलाई प्राविधिक शिक्षालय कृषि भेटनरी बनाउने। नदी तटबन्धन संरक्षण कार्यतर्फ असोज 11, 12, 13 गते आएको बाढीले क्षति पुर्याएको तामाकोशी 4 मालुदेखि तामाकोशी 5 किर्नेटार हुँदै जल्पादेवी थानसम्म तामाकोशी नदी तटबन्धन तथा बस्ती संरक्षण योजना, मालुखोला बस्ती संरक्षण तथा मालुखोला तटबन्धन योजना, भवन निर्माणतर्फ तामाकोशी गाउँपालिका प्रशासकीय भवन निर्माण योजना, गोलमेश्वर क्याम्पस भवन निर्माण योजना, सिँचाइतर्फ भिरकोट बेसी सिँचाइ योजना, जफे बेसी सिँचाइ योजना, मालुखोला बेसी सिँचाइ योजना, सहरेटार सिँचाइ योजना। नेपाल कम्युनिस्ट पार्टी तामाकोशी गाउँपालिका कमिटीको तर्फबाट हामीले मन्त्रीज्यूलाई यो ज्ञापनपत्र हस्तान्तरण गर्दैछौँ र मन्त्रीज्यूले यसलाई विशेष योजनाको साथ तामाकोशीको समृद्धिको निमित्त योजना पारिदिनु हुनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासको साथ म मन्त्रीज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी बिजी साहब रामहरि सरलाई पनि यो हस्तान्तरण गरेँ। पार्टी इन्चार्जज्यूलाई पनि हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई बोधार्थ दिनुभएको उहाँले, बोधार्थ हो सबै।
ल, thank you, ल, thank you.